चाहिँ महासङ्घको अध्यक्ष आइरहेको छ, ताली पड्काउँदैनन्। अलि अलि भर्र पड्काउन न, अलि मजासँग, अलि अलि उतातिरबाट पनि, उतातिरबाट पनि, उहाँ माथि स्वर्गलोकबाट नि, यतातिर चाहिँ मर्त्यलोक, माथितिर चाहिँ स्वर्गलोक। उहाँहरू चाहिँ मन्दिरको किनारमै बस्नु भएको, हामी अलि तलतिर छौँ त पाटातिर। अर्को पनि यता पनि आयो, अर्को पनि। मलाई पनि ठुलो जस्तो लागिरहेको छ। एकपल्ट साँच्चीकै एउटा जोरदार ताली दिनुहोस् त मेरो लागि। हो, अब कहाँ चाहिँ बसेर बोल्ने होला त भन्दा यहाँ बसेर बोलौँ। कहाँ? खोलामा यहाँ बसेर बोलौँ? कहाँ बसेर? कुर्सीमा? कुर्सीमा बस्ने रे केही छैन, हामी ठुलो मान्छे कुर्सीमा। मान्छे लडेर ढाँड भाँचिन लाग्छ, उनीहरू हे हे गर्छ। मेरो कतै करङ सरङ निस्क्यो है क्या? क्या धन्य गएन नि। त्यसका पड्के कति परायो? हेलो, केटा कहाँ हो? पेट्रोल लिएर गइस् काठमाडौँ? गइरे। यहाँबाट भनेको छ, तैँले के भने? पुलिसले कडाइ गरेको छ, लाने दिएको छैन पेट्रोल। ला मोर काठमाडौँमा पेट्रोल छैन, बाइक चलाउन पाइँदैन। अब यहाँबाट अलिक पेट्रोल खाने, भुँडीमा हाल्ने, सट्ट जाने। हेर्नुहोस् है, अब पेट्रोल खान त खाइयो, तर के गर्नु, भुँडीमा भएपछि बाइकमा हाल्नु पर्यो। हामी त गरिब किसानको छोरो। गरिब किसान भन्दा नि वावा कस्तो अचम्म, गरिब किसान भन्दा वावा हुन्छ, गरिब किसान भन्दा बिचरा हुन्छ। विचार गर्नुपर्छ कि, त्यही भएर मैले दिमाग भुटेको मात्रै हो। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौ, खै त बिचरा। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौ, सर्ट टालेको, कट्टु टालेको, आफ्नै छिमेकीलाई नाकाबन्दी गरेर हेर्नुहोस् मोदी सरकारले कत्रो इज्जत फालेको। हेर्नुहोस् छिमेकी भनेर के गर्नु, यस्तो विधि गाह्रो पार्दाखेरि के गर्नु, उहाँलाई साह्रै गाह्रो भइरहेको छ हेर्नुहोस्। अब यहाँनिर मलाई सम्झना बहिनीलाई एउटा कुरो चाहिँ सोध्न मन लाग्यो, प्लिज बहिनी अगाडि आइदिनुहोस् न एउटा कुरो, प्लिज आउनुहोस् न, साँच्ची भनेको साँच्ची आउनुहोस्। बहिनी यो राम्रो केटीहरूको अगाडि जाँदा पुरै तातो आइरहेको हुन्छ के हो? त जहिले पनि वान पिस लाउँछ, यति यति फस्लाक पारे लुगा। अब म चाहिँ यसो उता चाहिँ ससुराली जाँदाखेरि कहिले पनि आनन्दरी बस्न पाउँदिनँ, त्यही भएर म गर्दिनँ बिहे भनेपछि गर्लफ्रेन्डले भन्यो किन किन कसरी भन्यो ट्याक्क। अनि मैले भने हेर्नुहोस् अब ससुराली जानु पऱ्यो, ट्याक्क गएर यसरी कुर्सीमा ठ्याक्क बस्नु पऱ्यो होइन, ससुरालीमा यतापट्टि बुढी बस्नु पऱ्यो, यतापट्टि म बस्नु पऱ्यो, लुगा हुन्छ यति यति हेर्नुहोस् मेरो बुढीको। अनि जहिले पनि बस्दा यसो गरेर बस्नुपर्छ, झुकेर यस्तो भयो नि खतम। हेर्नुहोस् त संसार कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् त। हामी त जे देखेको त्यो मात्रै बोल्छौँ हेर्नुहोस् है। सानो बाख्राको पाठा मऱ्यो भने आमाले के भन्नुहुन्थ्यो हामीसँग कुरा गर्दा, त्यसको पाठा होइन त्यसको माउ पनि मरेर भन्नु आमाले भन्नुहुन्थ्यो। तल्लो घरको भाउजूले भन्नुहुन्थ्यो कुरा गर्दाखेरि छोराछोरीसँग, हाम्रो घरमा के एउटा सानो चाहिँ नराम्रो भयो भने त्यसको एउटा कालो गएछ त्यसको खेतै पहिरो जान पर्ने भन्नुहुन्थ्यो। तर अहिले त्यो छैन। भूकम्पपछि यस्तो एउटा पाठ सिकाएर आएको छ। भूकम्प हुन त विनाशकारी आयो, नराम्रो गर्यो, तर त्यसले अबको पिँढीलाई एउटा यति राम्रो सन्देश लिएर आएको छ। हेर्नुहोस्, वर्षौँसम्म तपाईँहरूसँग एक आपसमा नबोलेका मान्छेहरू बोलेका छन्।
यताबाट पुगेन नि। नमस्कार भाइ, उहाँ पछाडि बहिनीलाई अँगालो नहाल त, अँध्यारोको फाइदा नउठाऊ। ए बहिनी हो, ठिकै छ। राति कहाँबाट बाहिर गराउँछ? आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
तँलाई ढाका, तँलाई ढाका बल्छी पो कराइरहेको छु। तैँले बोको भन्था निस्क्या अनि तैँले मलाई बोको भन्था निस्क्या हो। अनि तैँले मलाई साँच्चैकै बोको भन्था नि? यो अहिले आएर यो मान्छे मलाई ठिक लाग्छ छोड है। तैँले मलाई बोके भन्था नि हो। होइन यो केटोले के होइन, तैँले साँच्चैकै बोको भन्था नि? अपरेसन गरेर बसेको मान्छे कहीँ बोको हुन्छ?
खसी रहेछ खसी, राजु मास्टर खसी।
मास्टर जस्तो मान्छेलाई अनि त न्यु खोज्या हो।
न्यु अरे हात हाले मन पर्दैन भनेर त खुट्टा हालिदिएको।
तेरो गाउँ भएर बाँचिस्, मेरो गाउँमा आइज न।
यो मान्छेको ढाड खुसी लागेको छ है, हाम्रो गाउँमा आएर आँखा झिम्काइरहेको छ।
अब बहिनीले झिम्काइ त मैले झिम्का हो।
के हो रे राजु मास्टर रे?
राजु मास्टर 22-24 वर्षको ह्यान्डसम राजु मास्टर।
22-24 वर्षको राजु मास्टर। म त त्यस्तै हो कि केटीसँग त बोल्नै सक्दिनँ।
होइन तँलाई चुर्न परे है क्या?
होइन यो मान्छे मार्छ भने त त्यो भेटरेनरी डाक्टर रहेछ।
एकचोटि क्याम्पस जाँदा कसरी लभ पर्यो भन्ने कुरा भन्छु तपाईँहरूलाई। यो माइक घरि जाने र घरि आउने के हाम्रो नेपालको विद्युतको जस्तो हो क्या हो। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भयो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भयो। अनि लभ मास्टर नभइकन राजु मास्टर हुन्छ। सपनीमा मात्रै आउँछौ हे प्रिय को हौ तिमी, फोन कहिल्यै गर्दिनौ, मिसकल मात्रै हानिरहन्छौ, हे मिसकल कुमारी को हौ तिमी।
के रे बाउ
आज मरो यो, आज तपाईँ उठ्नु त, तपाईँ उठ्नु त, आज अरे आज मरो यो, आज मरो यो, आफ्नै गाउँमा आएर मर्न लेखाएर त यसलाई
मारे।
हान्नुको नि सीमा हुन्छ नि, यहाँबाट हानेर उहाँ पुऱ्याउनु भन्ने नै हान्ने हो त। ढाड यताबाट हानेको यता
हेलो राजकुमार साहब अलिकति गीत
तल जा भने होइन
गा हो त, त्यहाँबाट यहाँ आइछ,
हो त, तँलाई यहाँबाट त्यहाँ जा भने हो, त्यहाँबाट गएर उहाँ पछाडि गएर बस भने
यहाँबाट गएर
ल ल गएर उहाँ पछाडि गएर बस, म यताबाट गएर उहाँ गएर बस।
यताबाट जाने।
अब म तपाईँहरूलाई मेरो हजुरबा र हजुरआमाको लभ कहानी भन्छु हेर्नु।
मार्छ अलिकति गीत गा हो त, त्यताबाट गएर यताबाट आएको।
त अझै कहानी गीत बन्द, ए गीत बन्द, ए गीत बन्द, ए बन्द भइसक्यो, बन्दै भइसक्यो। त आइस यहाँ आइस। अहिले भर्खर त कोरियन गीतमा नाचिस्,
अच्छा बोलाइदेऊ डान्स त अनि मलाई के भने उसलाई भन।
बजाइदेऊ होइन तैँले बजाउन लाइस्। हेर बाबु, हाम्रा देशमा के गाउने गायक गायिका छैनन्? नेपाली गीत सङ्गीत छैनन्? के हाम्रा देशका गीत सङ्गीत नराम्रा छन्? हाम्रा देशका गीत सङ्गीत गाउने गायक गायिका नराम्रा छन्? हाम्रै देशमा गीत बज्छ भने विदेशी गीतमा किन नाच्नु त? त्यसलाई तलदेखि माथिसम्म हेर्दा कहीँ नेपालीपन झल्किन्छ। हेर्नुहोस् त रिमिक्स, बा बा बा। ल हाम्रो देशको पोसाक छैन? के हाम्रो देशको पोसाक लाग्दैमा हामी चाहिँ घटिया हुन्छौँ? यो स्टेजमा बस्छ त नेपाली गीत बज्छ, यो स्टेजमा लाइन्छ त नेपाली पोसाक लाइन्छ। आज यही कारणले गर्दाखेरि हाम्रा वीर पुर्खाले कमाएको ख्यातिको ब्याजको त के कुरा, साउको समेत संरक्षण गर्न सकेका छैनौँ। त्यसैले त हेर्छन् विदेशीले अनि भन्छन् कहिले सगरमाथा हाम्रो, कहिले गौतम बुद्ध हाम्रो भनेर। त्यसैले आजदेखि हामी दाजुभाइ छातीमा हात राखेर कसम खाउँ, हामी नेपाली झुक्ने छैनौँ, झुकाउने छौँ, नबुझ्नेलाई बुझाउने छौँ। यदि बुझ्दा बुझ्दै फेरि पनि गौतम बुद्ध हाम्रो भन्छन् भने हामीलाई तोप चाहिँदैन, बारुद चाहिँदैन, सिर्फ एउटा खुकुरी भए पुग्छ। हामी के कुरामा कम छौँ? धर्म, कला, संस्कृति, हिमालय हिमाल, विश्वकै हामी शेष। यस्तै पारा हो भने नरहन्छ यो देश, नरहन्छ यो भेष। त्यसैले बाबु, सक्छस् भने आफ्नो पोसाकलाई माया गर, सक्दैनस् भने घृणा नगर। बुझिस्? नेपाली गीतमा नाच।
यसको शिर कहिले झुक्न नदिउँ हामी नेपालीले।
यही हो हाम्रो शिर, यही हो हाम्रो सम्मान। साँच्चै यी कलाकारले भने चाहिँ हाम्रो सम्मान, हाम्रो शिर नझुकोस्। यो झन्डाको लागि एक ताली, एक जोरदार तालीको यस, यो हो पोखरेली युवा। हेर्नुहोस्, उमेरले उहाँ पढाउन जानुभएको भएदेखि अहिले पढाइ कति पढ्नु भएको छ मैले पनि त्यति धेरै धेरै बुझेको छैन।
एसएलसीमा 4 चोटि फेल भएको।
अघि 5 चोटि भन्नुभएको थियो, एकचोटि घटाउनु भयो, उहाँले बढाएर भन्ने भयो। र यो जोडी यसरी जमेको जोडी हो जसले राष्ट्रिय स्तरको एउटा हास्य श्रृङ्खलामा सफल जोडी बनेर अगाडि बढिरहेको छ। जसरी चन्द्र सूर्य चम्किरहेको छ, यसरी नै यो जोडी युगो युगसम्म चम्किरहोस्। यो जोडीलाई शुभकामना दिँदै फेरि यो दुवै जोडीको लागि एकचोटि जोरदार ताली।